हामी रुद्दै रुद्दै भए पनि आफ्नो मिसन पुरा गर्नुपर्छ भन्नेमा लाग्यो। यहाँ स्थानीय कृषक हुनुहुन्छ, अगाडिपट्टि हिलो भइराखेको छ, रोपाइ पनि भइराखेको छ। वास्तवमा कृषकको समस्या चाहिँ के छ भनिदिनु न।
हामीलाई त बिउ छैन, कुला व्यवस्थित छैनन्। अब पालिकामा गयो बजेट पार्छौँ बजेट पार्छौँ भन्नुहुन्छ, खोइ अहिलेसम्म देख्नु छैन। एक फेर 50,000 रुपियाँ दिनु है त 11 मिटर कुलो बनाउने भन्न हामी आफै कुलेमै लाएर 25 मिटर कुलो बनाइयो। अरू सबै यी देख्नु भएको छ, अगाडि यही हालत छ। पानी नभएर ल हेर्नुहोस्, खोलामा पानी छ, कुलो छैन, गतिलो खेत फुस्रै छ, रोपाइँ चलिरह।
म कृष्णकुमार बन्जाडे, पाणिनि गाउँपालिका वार्ड नम्बर 3 खिदिम, दुर्गाफाँट गाउँपालिकाको एकदमै करिबी क्षेत्र भनेको ठाउँमा छु म। हाम्रो यो अहिलेको यो अवस्था कस्तो छ भन्दाखेरिमा यो कृषिबाट हामीलाई अत्यन्तै पीडादायक केबाट पुऱ्याएको छ भन्दाखेरिमा मलले गर्दाखेरिमा एकदम पीडा पुऱ्याएको छ। पहिला पहिलाको तुलनामा मल जस्तो हामीले 25 रुपियाँ केजीसम्म किन्थ्यौँ हरिपार, अहिले 50 रुपियाँ 60 रुपियाँ केजी पनि मल अत्यन्तै दुर्लभ अवस्थामा पाइरहेका छौँ।
मेरो नाम लक्ष्मण पुन अनि पाणिनि गाउँपालिका वडा नम्बर 5 स्थित यो चाहिँ आज मेरो रोपाइँ कार्यक्रम भइरहेको छ। अनि हामी किसान एकदमै लगन भएर काम गर्नुपर्छ। अनि काम गरे यही माटो चलाउँ, यही माटोमा सुन फलाउँ।
आराम हुनुहुन्छ? आइयो हामी त खेततिर पानी आयो। यो रोप्ने तल रोप्ने कुन धान हो यो? ल अहिले हामी अब अहिले चिया नास्ता नगरौँ, अब खेतमा तयारी है, टाढा भन्नु छ, बाख्रा भएर फेरि बढेर हुन्छ। म आउँछु चिया नास्ता खाने गरी, खाना खाने गरी आउँछु है। हुन्छ ल। दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। हामीहरू त्यहीँ पुग्छौँ जहाँ वास्तविक समस्याहरू छन् र जल्दो बल्दो विषयवस्तुहरू उठाउन आवश्यक छ। असार लागेको छ, स्थानीय निकायले आफ्नो ठाउँमा आफ्नै प्रकारले ध्यान दिएको छ, सङ्घ र प्रदेशले पनि आफ्नो ठाउँमा दिएको छ। तर वास्तविक कृषकहरूको समस्या के छ त? वास्तवमा कृषकहरूलाई जसै चाहिँ स्थानीय निकायले भनेको चाहिँ व्यवस्था भएको छ या भएको छैन, त्यो स्तरगत रिपोर्टिङका लागि यति बेला म पाणिनि गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो ठालेघाट फाँटमा पुगेको छु। यहाँनिर कृषक हुनुहुन्छ, पछाडिपट्टि रोपाइ पनि चलिराखेको छ। यो खेत कृषकहरूको समस्या चाहिँ के छ?
मलको समस्या छ एउटा चाहिँ पानीको पनि समस्या छ।
पानीको पनि समस्या छ। म पाणिनि गाउँपालिका वार्ड नम्बर 4 को यो ठालेघाट फाँटमा पुगेको छु र यो फाँटमा पछाडि रोपाइँ चलिराखेको छ। यहाँ धानको बिउ काट्ने कार्यक्रम भइराखेको छ। यहाँ स्थानीय कृषक हुनुहुन्छ। कृषकको वास्तविक समस्या चाहिँ के छ?
कृषकको समस्या मेन समस्या भनेको त पानीको, अब मुहानहरू बाटा खन्डा बिग्रेका छन्, कुलाहरूको अब मलहरू महँगो रेटमा उपलब्ध भइरहेको छ। अब मलको समस्या कृषकलाई छँदैछ। अब कुलाहरूका बाँधहरू अब बनाइदिने स्थानीय सरकारले कृषि शाखाबाट बजेटहरू किसानलाई भनेर आएको छैन, कता जान्छ। अब कागजहरू मिलाएर लानेहरूले बजेट पाउँछन्, मेन किसानहरूले चाहिँ बजेट पाएको छैनन्। समस्याहरू यिनै छन्।
तपाईँको परिचय दिनु।
मेरो नाम दामोदर घिमिरे, पाणिनि 4 चौधा।
समस्या चाहिँ के छ भन्नु न?
समस्या त हामीलाई अब एक त हामी किसान हौँ, समयमा पानी नआएर हामी त्यसै मारमा परिरहेका छौँ। हामीले यो खेत अब 10-12 गते रोप्ने, अहिले 25 गतेसम्म हामीलाई त्यसै यसमा नोक्सान लागिरहेको छ। तर मल पनि अब पाइएको थिएन, हिजो आज त थोरथार मल पाइएको छ। यसमा पनि अब किराले पनि हामीलाई धेरै समस्या गराइरहेको हुन्छ, गवारे किरा लागेको हुन्छ। भनेको समयमा हामीले औषधि अब हामी लिन जान पाउन्नौँ कि अब पाइन्न कि हामी
पालिकाबाट यहाँ आउने चेक गर्ने केही सोध्ने हुन्छ कि हुँदैन?
नै त्यस्तो भयो होइन।
यति ढिलो गरेर चाहिँ रोपाइ चाहिँ किन?
अब यो यति ढिलो त सबभन्दा हामीले वर्षा कहिले लाग्छ भनेर यो हेरिराख्नु परिराखेको छ।
अब हामीलाई सिँचाइको सुविधा छैन, खोलामा पानी थोरथार मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब वर्षा नलाइकन हामीले खेत रोप्न सकिँदैन। त्यसको लागि हामीलाई कुलाको व्यवस्था अनि गएर पाइपको व्यवस्था अहिलेसम्म हाम्रो सरकारले यो भनौँ यो साना किसानहरूलाई कुनै वास्ता पनि गरेको छैन र हामीलाई समयमा मल उपलब्धहरू पनि हुन्न, बिउपाल उपलब्धहरू हुन्न, कीटनाशक औषधिहरू उपलब्धहरू भइराखेका छैनन्। त्यसले गर्दाखेरि पनि हामी धेरै समस्यामा परेका छौँ र यति ढिलो हाम्रो यो रोपाइँ चलिराखेको छ।
पाणिनि गाउँपालिका वार्ड नम्बर 4 को पटौटीमा रहेको यो क्षेत्र, यो खेत क्षेत्र अहिले बाँझो अवस्थामा छ। यो खेत किन बाँझो भयो भनेर मैले स्थानीय कृषक हुनुहुन्छ जनार्दन घिमिरे। ए बुवा, यो खेत अहिले चाहिँ किन बाँझो छ?
हजुर,
यो खेत चाहिँ किन बाँझो भयो अहिले?
पानी नभए पानी
पानी भएन। यो पानी पहिला कुलो कहाँबाट ल्याउनुहुन्थ्यो र पहिला रोपाइँ कसरी हुन्थ्यो, अहिले चाहिँ किन बन्द भयो?
अहिले यो कुरो बाटाले पुरो बाटाले।
यो बाटाले पुर्यो। यो अब यो खेत रोप्नका लागि कहाँबाट पानी ल्याउने, कसरी ल्याउने, के व्यवस्था गर्न मिल्छ?
अब त्यही पुरानो पुरानो कुरामा पलस्तर गरेर बाढी उठाएपछि आउँछ।
आउँछ। तपाईँको नाम?
मेरो नाम जनार्दन घिमिरे।
धन्यवाद। त्यो त्रिवेणी फाँटमा यहाँको स्थानीय कृषक हुनुहुन्छ अरविन्दजी। के छ यो वास्तवमा कृषकहरूको वास्तविक समस्या चाहिँ के छ?
किसानहरूको प्रमुख समस्या भनेको यो समयमा रासायनिक मल उपलब्ध हुन नसक्नु, जुन अहिले आवश्यक छ नि यति बेला आवश्यक भएको बेलामा अहिले कालोबजारी भइरहेछ।
हजुर,
कृषकहरूले आवश्यक परेको रासायनिक मल पाउन सकेका छैनन्। कालोबजारी गरेर कालोबजारीबाट मल किन्न बाध्य छन् किसानहरू।
जस्तो तपाईँको खेतका लागि तत्काल आवश्यक चाहिँ के छ?
अब यही रासायनिक मल हो, अरू कीटनाशक औषधिहरू हो, धानमा गबारो आइरहेछ, अब अरू रोग व्याधिहरू। अब यो सिँचाइको कुलोको पनि असुविधा छ अलिकति, यो गुल्मी फास्ट्र्याकले गर्दाखेरि यो बाटोहरू कुलोहरू पनि बिग्रिरहेछ, त्यो पनि समयमा मर्मत हुन सकेको छैन। अब यो नै प्रमुख समस्या हो यहाँको।
तर यो दुर्गा फाँटको समस्या चाहिँ कस्तो छ?
धन्यवाद सर। अब यो यस पाणिनि गाउँपालिका वार्ड नम्बर 3 दुर्गा फाँटमा अब कृषकहरूको समस्या भनेको धेरै छन्। त्यसमा एउटा छ यो मलहरूको समस्या, जस्तै किसानहरूले अब टाइममा मलहरू नपाउने। अनि अर्को कुरो छ सिँचाइहरू, जस्तै यो असारको 15मा रोपिसक्नु पर्ने खेत हो, आज 20 भइसक्यो, आज बल्ल यहाँ सुरु भएको छ। अब
यो वास्तवमा के कारणले चाहिँ यो कुलो पानी त ठुलै आएको थियो, खोला बाढेकै थिए, तर पनि यो किन चाहिँ ढिलो
के छ भन्दाखेरि यो हाम्रो पाणिनि गाउँपालिकाको कार्यालयदेखि मुनिपट्टि यस कुलोको मर्मत कार्य भइराखेको थियो। यो असार मसान्तको मुखमा आएर यो त्यहाँ निर्माण कार्य सुरु भएको हुनाले यो चाहिँ अलिकति डिस्टर्ब भइरहेको थियो। धेरैजनाको गुनासो छ यो
भनेपछि यो असार ढिप्काउँदै गर्दा विकास निर्माण कार्य सुरु गर्ने, अनि चाहिँ यतापट्टि चाहिँ वास्तविक कृषकको समस्या चाहिँ नबुझेको, यही नै हो।
सुरु भएको नबुझेको हो।
वास्तविक समस्या चाहिँ के हो?
वास्तविक समस्या भनेको यहाँको किसानहरूलाई अहिलेसम्म कृषिबाट कुनै पनि त्यस्तो सहज ढङ्गले केही पनि भएको छैन। अर्को कुरा कृषिबाट, कृषि मन्त्रालयबाट पनि कतिपटक चाहिँ नि मोल आउँछ मोल आउँछ भन्नुभयो, मोल कथेरै पनि आउन सकेन। असारको पहिलो हप्तामा आउँछ भन्नुभयो, पहिलो हप्ता पनि गयो, दोस्रो हप्ता पनि गयो, तेस्रो हप्ता सुरु भयो। आज बिहान भर्खरै चाहिँ कृषि मन्त्रालयबाट कृषिले उहाँले चाहिँ नि उसमा हाम्रो रिपोर्टरसित सँगै उहाँ कुरा गर्नुभएको थियो कि ल मल आउँछ मोल आउँछ बङ्गलादेशबाट कहाँबाट आउँछ भन्नुभयो। तर कहीँ पनि गएर मोल ल्याउनलाई त हामीहरूले भारतबाट कसैले कोही माध्यमबाट कुनै चोरी चकारी गरेर दुई नम्बरी गरेर भए पनि मोल लिएर छरौँ भनेर ल्याउँदै क्रममा हाम्रो चाहिँ प्रशासनले चाहिँ यहाँ गाडी नै जफत गरिदिए, अनेक तरह गरे होइन। हामीहरू अत्यन्तै पीडामा छौँ। कृषि मन्त्रालयबाट कृषिले चाहिँ नि मोल दिएन, यहाँबाट अर्घाखाँचीमा पनि मोल आएको छैन कहीँ पनि। यहाँ हाम्रो अब म आफै एउटा व्यक्ति किसानले मैले अहिले 7वटा खेत रोपिरहेको छु। 7वटा खेत रोप्दाखेरिमा मेरो केही नभएको त मलाई हाल अहिले भर्खरै चाहिने भनेको 50 बोरा युरिया चाहिन्छ। म आफै नै 50 बोरा युरिया 15 बोरा डिएपीको माग गरिरहेको छु, तर चाहिँ मलाई 5 किलो पनि छैन, 2 किलो पनि छैन। त्यस्तो अवस्थामा मैले कसरी काम गर्न सक्छु? मैले अर्काको गरेर खाने हो फेरि।
तपाईँको समस्या छ कि छैन, के छ?
समस्या कुलाको लागि कुलो बनिसकेको छैन। पहिला अलिकति मात्रै बनिएछ, यतापट्टि बनेको अझै छैन।
भनेपछि कुलाको समस्या, तपाईँको मलको समस्या रह्यो कि रहेन पहिला?
मलको समस्या त अब त्यस्तै दुःखसित पाइयो, त्यति प्रशस्त मिलेको छैन।
पाणिनि गाउँपालिकाको कृषि रिपोर्टिङमा छौँ हामी यति बेला। अर्घाखाँची डटकमको विशेष रिपोर्टिङ अन्तर्गत यहाँ पुग्दै गर्दा सिस्ने फाँटमा पुग्दै गर्दा पानी पर्यो। हामी रुद्दै रुद्दै भए पनि आफ्नो मिसन पुरा गर्नुपर्छ भन्नेमा लाग्यौँ। यहाँ स्थानीय कृषक हुनुहुन्छ, अगाडिपट्टि हिलो भइराखेको छ, रोपाइ पनि भइराखेको छ। वास्तवमा कृषकको समस्या चाहिँ के छ भनिदिनु न।
हामीलाई त पिउ छैन, कुला व्यवस्थित छैनन्। अब पालिकामा गयो बजेट पार्छौँ बजेट पार्छौँ भन्नुहुन्छ, खोइ अहिलेसम्म देख्नु छैन। एक फेर 50,000 रुपियाँ दिनु है त 11 मिटर कुलो बनाउने भन्न हामी आफै कुलेमै लाएर 25 मिटर कुलो बनाइयो। अरू सबै यी देख्नु भएको छ, अगाडि यही हालत छ। पानी नभएर ल हेर्नुहोस्, खोलामा पानी छ, कुलो छैन, गतिलो खेत फुस्रै छ, रोपाइँ चलिरहेछ, गोरु उम्रिया छन्।
यहाँको स्थानीय कृषकहरू धान रोपाइँमै व्यस्त हुनुहुन्छ। त्यसै बेलामा मैले एकजना कृषक हुनुहुन्छ, रोपाइँ को चलाउने हुनुहुन्छ, तपाईँको समस्या चाहिँ के छ यसपटक?
हामीलाई मल छैन, यताउति अब केही सहयोग छैन भनेर
जो हिजो तपाईँहरूसँग भोट माग्न नेताहरू घर घर आउनु भएको थियो, उहाँले के के भन्नुभएको थियो, अहिले पुरा गर्नुभएको छ कि छैन?
नेताहरू आउनुभयो। अहिले अब नेताहरूले त हेर्ने कुरै भएन, भोट ल्याउने अब मलाई लगाइदिने मलाई लगाइदिने भन्नुभयो। अहिले हामीलाई अब कृषिमा अब मल छैन, अब हामीले कहाँबाट खेती उब्जाउ गरेर खाने?
तपाईँको नाम?
मेरो।
कृषकको समस्या चाहिँ के छ?
हेर्नुहोस् न, अहिले रोपाइँ गरिएछ होइन, यही बेलामा तपाईँको अब त्यो के मल भन्छ, कालो मल, त्यो मल पनि पाइएको छैन होइन। हामी अब गरिबी किसानी होइन, गरिब किसानीले हेर्नुहोस् न अहिलेको समस्या यस्तो छ, अब भाउ भन्ने कहाँबाट पुगेछ। अहिले हामीले यो सानो दुःख गर्ने मान्छेले 50 रुपियाँ केजी मल दिँदा पनि हामीलाई पाइएको छैन। हामी गरिब मान्छेले कसरी गरेर खाइन्छ त्यहाँ अब तपाईँले भन्नुहोस् त।
के छ, बजारतिर पाइएको छैन कि?
बजारमा पाइएको पनि छैन, भए पनि दिएको छैन कि किसानले राखे दोकानमा राखे पनि हामीलाई दिएको छैन कि।
तपाईँको नाम भन्नु।
मेरो लक्ष्मी नेपाली हो मेरो नाम।
धन्यवाद। तपाईँसँग आएँ म। यो वास्तवमा कृषकको समस्या कहाँनिर चाहिँ बढी हो?
अब कहाँनिर भन्दाखेरि अब यसमा त सरकार पालिकाले ध्यान नदिएको, सरकारले चाहिँ ध्यान नदिएको, यसमा सरकारले ध्यान नदिएको, किनकि सरकारले ध्यान दिन्थ्यो भने बेला दोकानमा अब युरिया राख्छन् होइन, त्यसमा कालोबजारी गर्छन्, अब आफ्नो आफन्तहरूलाई ल्याएर दिँदा होलान्, तर हामीलाई त पाइएन सरकार।
पाइएको छैन कि तपाईँले 50 रुपियाँ किलो हाल्दा पनि पाइएको छैन कि मल।
यो मललाई हामीलाई त सबैभन्दा सानो कृषकहरूलाई समस्या।
समस्या पक्कै पनि दर्शकहरू, हामीहरू पाणिनीको पटौटी, त्यसै गरी दुर्गा फाँट, सिस्ने फाँटसँग समग्र रिपोर्टिङ हेर्दै गर्दा मुख्यतः समस्या मलकै देखियो र दोस्रो पानीको कुलाहरू र तेस्रो कुरो स्थानीय सरकारले खास गरेर आफ्ना पहुँच पुग्ने व्यक्तिहरूलाई, नेताहरूलाई पकेटबाट नजिकैबाट सहयोग गर्ने र कागज मिलाएर सपोर्ट गर्ने, तर वास्तविक कृषकको चाहिँ खेतबारीको समस्या चाहिँ नहेर्ने भन्ने देखियो। सम्बन्धित निकायको ध्यान लगातार त्यहाँ पुग्न जरुरी छ र ध्यान आकर्षण गराउन हामी पनि चाहन्छौँ। लगातार रिपोर्टिङमा जोडिने बाचाका साथ यसपटकको रिपोर्टिङलाई यहाँनिर भन्न चाहन्छु। क्यामेरामा सौरभ घिमिरेका साथ डिआरजी सुमन, Arghakhanchi.com, सिस्ने फाँट, अर्घाखाँची। नमस्कार।